48औं वार्षिकोत्सव समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमलाई आफ्नो अमूल्य समय प्रदान गर्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयमा अभिभावकत्व निर्वाह गर्ने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक विभाग सङ्घ लगायत सम्बद्ध सबै महानुभावहरू, यस विद्यालयमा शिक्षण गर्ने सम्पूर्ण सर, म्याडम तथा विद्यालयमा संलग्न सम्पूर्ण कर्मचारीज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूमा जनता मा.वि. गढवाको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट र यस गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण सामुदायिक विद्यालयका तर्फबाट यहाँहरूलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आज वार्षिक उत्सव, वर्ष वर्षमा सम्झिने दिन, विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई समेटेर हेड सरले प्रतिवेदन, शैक्षिक प्रतिवेदन पेश गर्नुभएको छ। शैक्षिक प्रतिवेदन सबै क्षेत्रलाई समुचित ढङ्गले सम्बोधन गरेको छ। आजको 21औं शताब्दीमा हाम्रा विद्यालयहरू कस्तो हुनुपर्ने र कस्ता छन्, म धेरै कुरा नभनिकन छोटोमा यही कुरा राख्न चाहेँ। 21औं शताब्दीलाई हामी यत्रतत्र सर्वत्र हेर्दा अब डिजिटल युग हो, अब त चेक साट्न बैंक जानु पर्दैन, सबै कुराहरू कम्प्युटर शिक्षाबाट, कम्प्युटरको माध्यमबाट हुने गर्छ भनेर भन्छौँ। तर यी हाम्रा अगाडि बसेका बाबु नानीहरूले त्यो कम्प्युटरको सदुपयोग शिक्षामा कहिले गर्न पाउने? यहीँनिरको हाम्रो बिचमा फरक, हाम्रो ग्याप्स, हाम्रो दूरी, हामी कति तल, हाम्रो समयले मागेको कुरा हामी कहिले दिने भन्ने अनुत्तरित प्रश्नहरू यहाँ छन्। यसमा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरूसँग मैले यी अगाडि बसेका बालबालिकाको अनुहारलाई प्रसन्न मुद्रामा हेर्न पाउने दिन कहिले आउँछ मैले जानेको छैन र आउँछ जस्तो लाग्छ मलाई, किनभने समय निकै तीव्र गतिमा अगाडि बढिरहेको छ र ती ड्यासमा बसेका बाबु नानीहरूको अनुहारलाई त्यसले सम्बोधन गर्न सक्ने दिन आओस् भन्ने कामना पनि गर्न चाहन्छु। मैले भन्न खोजेको कुरा धेरै थिएन। डिजिटल युग अहिले चलिरहेको छ। हामीले कम्प्युटरको प्रयोग सबै विषयमा, चिठी पत्र काट्नेदेखि सम्पूर्ण विषयको पठन पाठन प्रयोग गर्न चाहन्छौँ। हामी आफै पनि प्रविधि मैत्री बन्न चाहन्छौँ, तर हाम्रो देशको प्रविधि सम्बन्धी जुन कार्यक्रम छ अलि परै परै भए जस्तो लाग्छ। सुन्छौँ कतिपय विद्यालयहरू प्रविधि मैत्री भइसके, सबै कार्यक्रमहरू पठन पाठनका यावत कुराहरू कम्प्युटरबाट हुन्छन्, स्मार्ट बोर्डबाट हुन्छन्, तर अझै त्यो हाम्रो गाउँपालिकामा सम्भव बनेको छैन। र मलाई लाग्छ अब निकट भविष्यमै हाम्रा सामुदायिक विद्यालयहरू पनि डिजिटल हुनेछन्, हाम्रा स्कुलका कार्यक्रमहरू पनि प्रविधि मैत्री तरिकाले अगाडि बढ्नेछन्। सँगै प्रतिवेदनले धेरै कुराहरू सम्बोधन गरेको छ, विद्यालयको इतिहासलाई छुन खोजेको छ। 2033 सालमा स्थापना भई 48औं वार्षिक उत्सव सम्पन्न गरिरहेको छ। हार्दिक शुभकामना। यसैमा तत्कालीन स्थापना कालमा क्रियाशील भएर आफ्नो मन वचन र कर्मले यस विद्यालयमा सेवा गर्नुभएका शिक्षक, तत्कालीन कर्मचारी, तत्कालीन विद्यालय प्रशासन हेर्नुहुने महानुभावहरू सबैलाई सम्बोधन गर्न सक्ने भए ड्यासमा आसीन व्यक्तित्वज्यूहरूले त्यो इतिहासलाई पनि थप जानकारी पाउनुहुने थियो कि भन्ने मेरो जिज्ञासा मात्रै हो।
आउँदा दिनहरूमा यो विद्यालय जुन गतिमा अगाडि बढिरहेको छ, यही गति कायम राख्ने हो भने धेरै अगाडि बढ्ने सम्भावनाहरू देखिराखेको छ। सबै विधामा विद्यालय उत्कृष्ट तरिकाले अगाडि बढ्दैछ र म यस विद्यालयको सेवा क्षेत्रकै एउटा व्यक्ति, म पढ्न त यो विद्यालयमा पढिनँ, तर मेरो घरको पूजनीय अङ्कल यसमा कार्यरत हुनुहुन्थ्यो र त्यसर्थ यो परिवार र मेरो परिवारसँग निकै घनिष्ठ सम्बन्ध छ। हाम्रो परिवारबाट यस विद्यालयका लागि हिजोका दिनमा जसरी सहयोग भयो, वर्तमानमा र आउँदा दिनहरूमा पनि परिवारले गर्नुपर्ने भूमिकामा हामी सदैव सक्रिय रहने प्रतिबद्धता पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। यो विद्यालय मलाई लाग्छ भौतिक रूपमा अझै सम्पन्न भएको छैन। हाम्रा घरहरू पुराना छन्, पुराना घरमा बसेर बच्चाहरू पढ्न बाध्य छन्। म विभिन्न तरिकाले यो विद्यालयमा शिक्षण सिकाइमा मेन्टरिङ गर्ने कार्यमा अथवा अन्य कुनै बेलामा पनि आउँदाखेरि म साना बाबु नानीहरूसँग पनि बस्न अनुकूलता मलाई मिलेको छ। म बसेको छु, क्लास अवलोकन गरेको छु र त्यस बेलामा शिक्षकको भूमिकामा रहनुभएको सर म्याडमहरू साह्रै सक्रिय भएको मैले पाएको थिएँ। उहाँहरूलाई आज यस मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु र भौतिक पूर्वाधारको हकमा गाउँपालिका तथा मन्त्रालय स्तरबाट मन्त्रालयको सबभन्दा नजिक रहेका यी विद्यालयहरूको भौतिक पूर्वाधार अब क्रमागत रूपमा तत्काल एउटा डिपिआर गराएर विद्यालयहरू कस्तो हुनुपर्ने, हाम्रा विद्यालयहरूको जिम्मा अब मन्त्रालयले लिनेछ, गाउँपालिकाले लिनेछ भन्ने अपेक्षा गरेको छु। हामी शिक्षकहरूले शिक्षण सिकाइ क्रियाकलाप कसरी बढाउनुपर्छ, हामीलाई त्यो जिम्मा दिनुहोस् र यहाँका सर म्याडमहरूले पनि त्यो जिम्मा ग्रहण गर्नुहुनेछ भन्ने विश्वास पनि गरेको छु। यसैले गर्दा सम्पूर्ण अभिभावकज्यूहरूसँग एउटा अभिभावकको नाताले, एउटा म पनि अभिभावक यस क्षेत्रकै जन्मिएको विद्यार्थी भएको नाताले, नागरिक भएको नाताले म पनि तपाईँहरूसँगै यो विद्यालयको अभिभावकत्वमा कुनै चुक हुन दिने छैन र तपाईँ अभिभावकज्यूहरू विद्यालयलाई आफ्नो भन्नलाई केही काम गरिदिनुहोस्। हामी विद्यालय प्रशासन, विद्यालय शिक्षक, विद्यालयका परिवारले के आशा गर्दा रहेछौँ भने हाम्रो अभिभावक कहिले कहिले त हाम्रो विद्यालयमा पस्दै हुन्थ्यो। हामीले धेरै पटक आउने अभिभावकलाई सम्मान गर्न पनि चाहन्छौँ। सल्लाह सुझाव दिने अभिभावकहरूले सम्मानित हुने मौका पनि पाउनुभयो यो विद्यालयबाट। म उहाँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा त्यो अभिभावकको जिम्मेवारी त्यति मात्रै होइन, शिक्षण सिकाइ क्रियाकलापमा कहाँनिर अभिभावकको भूमिका कस्तो हुनुपर्ने, बालबालिकाको परीक्षा पछाडि कपीहरूलाई हेरेर त्यसबाट फिडब्याकहरू, पृष्ठपोषणहरू बच्चालाई गर्ने, वातावरण मिलाइदिने काम गर्ने लगायतका थुप्रै कामहरू अभिभावकको जिम्मामा पर्दा रहेछन्। जहाँ अभिभावक सक्रिय हुन्छन् त्यहाँ विद्यार्थीले चाहेर पनि गल्ती गर्न नसक्ने हुने भएकाले गर्दा म अभिभावकज्यूहरूसँग अनुरोधका साथ आफ्नो अभिभावकत्व आउँदा दिनहरूमा अझ बढाउनुहुनेछ भन्ने आशा, अपेक्षा र अनुरोध गर्न चाहन्छु। प्यारा भाइ बहिनीहरूसँग म थोरै बोल्न चाहेँ। भाइ बहिनीहरूलाई अहिले जीवन कस्तो बनाउने नक्सै छैन, नक्सा कोर्नुहोस्। तपाईँ कस्तो हुने, तपाईँ बुवा आमाको सम्पत्ति, बुवा आमाको दृष्टिकोण र बुवा आमाको अहिले वर्तमान अवस्थाको पेसा कुनै चिजले पनि तपाईँलाई प्रभाव पार्दैन। तपाईँले आफ्नो भावी योजना बनाउनुहोस्। तपाईँ राम्रो भइदिनु भयो भने स्कलरसिप पाइन्छ। सामुदायिक विद्यालयमा पढ्दै हुनुहुन्छ, सबै तहमा स्कलरसिप छ, पैसै खर्च नगरेर भए पनि डाक्टर इन्जिनियर बन्न पाइन्छ। यो देशले सामुदायिक विद्यालयका हकमा राखेका अवसरहरू छन्, त्यो अवसरहरू प्राप्त गर्नलाई हाम्रो बुवा आमाको पेसा, बुवा आमाले कमाएर बचाएको सम्पत्तिको अंशले केही गर्दैन। तपाईँहरूको बाटो तपाईँहरूले रोज्नुहोस् र अनुशासित भएर त्यसलाई ग्रहण गर्नलाई योजनाबद्ध तरिकाले अगाडि बढ्नुहुनेछ र त्यसले तपाईलाई गन्तव्यमा पुर्याउन मद्दत गर्नेछ भनेर सबै विद्यार्थीहरूले आफ्नो योजना, आफ्नो भविष्यको योजना अझ सकिन्छ भने विद्यार्थी र शिक्षकहरू बसेर हाम्रा विद्यार्थी कति प्रतिशत विद्यार्थी कुनतिर जान खोजिरहेका छन्, सबभन्दा बढी विद्यार्थीहरूको इन्ट्रेस्ट कतातिर छ, त्यो कुरा हामीले आकलन गर्न सक्यौँ भने हामीले हाम्रो निकायहरूमा कुराकानी चलाएर त्योसँग सम्बन्धित सेवा कार्यक्रम विद्यार्थीहरू समक्ष ल्याउन सकिन्थ्यो कि भन्ने झिनो विश्वास मैले राखेको छु। तसर्थ आजको यो गरिमामय वार्षिक उत्सव समारोहमा मलाई आमन्त्रण गर्नुभयो, बोल्न दिनुभयो, यसको लागि हृदयदेखि आभार व्यक्त गर्दै यो वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्दै र आउँदा दिनहरूमा अझ उत्कृष्ट कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू यो विद्यालयबाट सम्पन्न हुनेछन् र विद्यार्थीको एचिभमेन्ट बढ्ने कार्यक्रमहरू सञ्चालन गरेर एचिभमेन्ट बढेको हामीले छिट्टै नै देख्न पाउने अभिलाषा राखेका छौँ। त्यो प्राप्ति होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।